एमाले भित्र अहिले पार्टी विधानमा रहेको सचिव पदमा युवाहरूलाई स्थान दिनुपर्ने माग चर्को स्वरमा उठिरहेको छ। दशौं महाधिवेशनमा अध्यक्षमा भीम रावल र महासचिवमा घनश्याम भूषालले प्रतिस्पर्धा गरे तापनि अरू पदमा सर्वसहमति भएको थियो। 2071 सालमा पार्टीको नवौं महाधिवेशन भएपछि नेकपा एकीकरण र फुटका कारण 2078 सालमा मात्रै दशौं महाधिवेशन भयो। यसले गर्दा पार्टीभित्रका सबै पदहरूमा पुस्तान्तरण र हस्तान्तरणको बाटो जाम हुन पुग्यो। जेनजी आन्दोलनका कारण पनि पुस्तान्तरणको बहस झनै चर्किएको हो। 11औं महाधिवेशनमा सचिवसहित पदाधिकारीमा ठूलो संख्यामा युवाहरू आकांक्षी देखिएका छन्। सचिवको चर्चामा रहेका नयाँ र युवा अनुहारमा को को? ठाकुर गैरे। 2073 सालमा अनेरास्ववियुको अध्यक्ष बनेका ठाकुर गैरे पार्टीभित्र सबैभन्दा बढी प्लानमा परेका नेता हुन्। सङ्कटको बेलामा अनेरास्ववियुको नेतृत्व गरेका गैरे नेतृत्वमा हुँदा अनेरास्ववियु मार्फत धेरै विद्यार्थीलाई पार्टीसँग जोड्ने काम गरेका थिए। तर गैरेले अनेरास्ववियुको पद हस्तान्तरण गरेपछि भने पार्टीमा गुटकै कारण सधैँ पछि परिरहे। एमालेमा क्षमता हुँदाहुँदै गुटगत राजनीति हाबी हुँदा गैरे पछि परेको नेताहरू बताउँछन्। पाल्पाका गैरेलाई सोमप्रसाद पाण्डे हुँदासम्म कहिल्यै प्रतिनिधि सभाको टिकट दिइएन। दुई पटकसम्म अन्तिम समयमा उनको टिकट खोसेर पाण्डे चुनाव लडेका थिए। एमालेमा आएको विभाजनपछि पाण्डे समाजवादीमा जाँदा गैरे एमालेमै रहे। 2079को निर्वाचनमा पाण्डे समाजवादीबाट निर्वाचन लडे भने गैरे एमालेबाट। पहिलो पटक मैदानमा उत्रिएका गैरे निर्वाचन जितेर प्रतिनिधि सभाका सदस्य बनेका थिए। तर दुई दुई पटक उनीभन्दा पार्टी राजनीतिमा जुनियर रहेका नेताहरूलाई मन्त्री बनाउँदा गैरेले भने अवसर पाएनन्। राजनीतिमा सोझो र युवा अनुहारलाई पदाधिकारीमा जसरी पनि ल्याउनु पर्ने भन्दै गैरेको पक्षमा अहिले पार्टीभित्र दबाब बढिरहेको छ। गोकुल बास्कोटा। एमालेभित्र हक्की स्वभावका मानिने बास्कोटाले पछिल्लो समय पार्टी नेतृत्वको खुलेरै आलोचना गरिरहेका छन्। काभ्रेमा उनी एक र अरू एक हुँदा एमालेभित्र एक्लै भारी छन्। बास्कोटाले अहिलेको महाधिवेशनमा अध्यक्षमा नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै ईश्वर पोखरेललाई साथ दिइरहेका छन्। हक्की स्वभावका बास्कोटालाई ईश्वर पोखरेल समूहले जसरी पनि सचिव बनाउने भन्दै अगाडि बढेको छ। पत्रकारितापछि एमालेको राजनीतिमा हाम फालेका बास्कोटाले पनि यसपटक आफ्नो सचिव पदमा दाबी रहने आफू निकटका नेताहरूलाई बताइसकेका छन्। महेश बस्नेत। तत्कालीन माओवादी पार्टी शान्ति प्रक्रियामा आउँदा पनि देशभर वाइसिएलको दबदबा थियो, तर बस्नेत वाइसिएलसँग पनि डराएनन्, प्रतिरोधमै उत्रिए। त्यसपछि पार्टीभित्र चर्चा आएका बस्नेत पछिल्लो समय पनि चर्चाकै शिखरमा छन्। खास गरी जेनजी आन्दोलनका कारण नेताहरू बाहिर निस्किन नसकेको बेला बस्नेतले जेनजीमाथि धावा बोल्दै आफ्ना नेताहरूमाथि भौतिक रूपमा आक्रमण गरे त्यसको प्रतिकार हुने भन्दै अगाडि बढे। सेनाको सुरक्षामा रहेका ओलीलाई गुन्डुमा राख्नेदेखि नेसनल भोलिन्टियर्स फोर्स गठन गर्न पार्टीभित्र भूमिका खेले। अहिले पनि ओलीलाई सुरक्षा दिने काममा बस्नेत अगाडि छन्। पार्टीभित्र यही कारण बस्नेतलाई सचिव वा पदाधिकारीमा जसरी पनि समेट्नुपर्ने दबाब छ। पदम गिरी। अनेरास्ववियुको उपाध्यक्षसम्म पुगेका गिरी पर्वतबाट 2074 र 2079 सालमा गरी दुईपटक प्रतिनिधि सभा निर्वाचित भए। गिरी 2079 सालमा निर्वाचित भएपछि केही समय पार्टीको प्रमुख सचेतक रहे। त्यसपछि उनलाई कानुन मन्त्रालयको जिम्मेवारी दिइयो। कानुन मन्त्रालयको जिम्मेवारी पाए पनि लामो समय उनले मन्त्रीका रूपमा काम गर्ने मौका भने पाएनन्। गिरीलाई गण्डकीको उदाउँदो नेताका रूपमा लिइन्छ। अहिले पार्टी अध्यक्ष ओलीको पक्षमा खुलेरै लागेका गिरी पनि सचिवका आकांक्षी छन्। माधव ढुङ्गेल। माधव ढुङ्गेल पनि अनेरास्ववियुका पूर्व अध्यक्ष हुन्। 2074 सालमा ओली प्रधानमन्त्री भएका बेला ढुङ्गेललाई युवा परिषदको उपाध्यक्षमा नियुक्ति गरिएको थियो। त्यसपछि ढुङ्गेल पार्टी काममै सक्रिय छन्। दुईपटक केन्द्रीय कमिटीमा बसिसकेका ढुङ्गेललाई पार्टीले उनीभन्दा पछाडिका विद्यार्थी आन्दोलनका नेताहरूलाई संसदीय फाँटको अवसर दिँदा पनि उनी वञ्चित छन्। तथ्याङ्क सङ्कलनदेखि युवाहरूलाई परिचालन गर्न सफल मानिने ढुङ्गेललाई पनि पार्टीमा पदाधिकारीमा ल्याउनु पर्ने माग छ। ऐन महर। नेकपा विभाजन हुने बेलामा अनेरास्ववियुका संयोजकका रूपमा महर थिए। पार्टीभित्र ओलीलाई घेराबन्दी गरिरहँदा महर विद्यार्थी नेताहरूलाई ओलीको पक्षमा जागरुक बनाउन देश दौडामा निस्किएका थिए। गत निर्वाचनमा बझाङबाट महर प्रतिनिधि सभा निर्वाचन लडेका थिए, तर उनी एमाले फुटेर बनेको समाजवादीका उम्मेद्वार भानुभक्त जोशीसँग करिब 1000 मतले पराजित भएका थिए। बझाङमा एमालेबाट मन्त्री सांसद बनेका र विगतमा जिल्लाको नेतृत्व सम्हालिसकेका अधिकांश नेताहरूले एमाले छाडेर समाजवादी रोजेका थिए। यही कारण बझाङमा एमाले लज्जास्पद मत ल्याउने भन्दै खिसीट्युरी गरिएको थियो, तर महरले सम्मानजनक मत ल्याउँदै जिल्लामा पार्टी उठाउने काम गरे। महर अनेरास्ववियुका अध्यक्ष हुँदा उनको केन्द्रीय कमिटीमा बसेर काम गरेका अधिकांश नेताहरू अहिले प्रतिनिधि चयन भएर आएका छन्। महरले पार्टीमा युवा पुस्तालाई जिम्मेवारी दिनबाट पछि हट्न नहुने बताउँछन्।
चाहिँ जनतामा चाहिँ पुस्ताले पनि एउटा महत्त्वपूर्ण म्याटर गर्दो रहेछ, अर्थ राख्दो रहेछ हैन। जस्तो अहिले पछिल्लो समय जेनजी पुस्ताको जुन पुस्ताले जसरी चाहिँ एक खालको अब एक जबरजस्त नेपालको राजनीतिमा उपस्थित देखाइराखेको छ, त्यसले पनि हामीलाई म्याटर चाहिँ के अरे एजले पनि म्याटर गर्दो रहेछ भन्ने कुरालाई एउटा गहिरो गरिकन अनुभूत भएको छ। त्यसैले हाम्रो पार्टीले पनि पछिल्लो समय 40 वर्ष मुनिका चाहिँ युवाहरूलाई चाहिँ पदाधिकारीमा ल्याउनका लागि विशेष व्यवस्था नै सिर्जना गर्यो, के अरे सेन्ट्रल कमिटीमा ल्याउनका लागि, महाधिवेशनमा प्रतिनिधि ल्याउनका लागि विशेष व्यवस्था नै सिर्जना गर्यो र अब सेन्ट्रल कमिटीमा ल्याउनका लागि पनि विशेष व्यवस्था गर्नेछ भन्ने नै छ। यहाँहरूलाई पनि थाहा छ, त्यो हुन्छ नै होइन।
महेश बर्तौला कानुनका विद्यार्थी रहेका महेश बर्तौला अनेरास्वविको उपाध्यक्षसम्म पुगेका थिए। गएको निर्वाचनमा मकवानपुरमा बर्तौला र नेकपा समाजवादीका नेता विरोध खतिवडाबीच प्रतिस्पर्धा भयो। विरोधलाई निर्वाचनमा पराजित गराएपछि पार्टीले उनलाई सचेतकको जिम्मेवारी दिएको थियो। प्रमुख सचेतक रहेका पदम गिरीलाई मन्त्री बनाएपछि उनलाई प्रमुख सचेतकको जिम्मेवारी दिइयो। प्रमुख सचेतक हुँदा बर्तौलाले गरेको समन्वयकारी भूमिकालाई लिएर पार्टीभित्रको नयाँ सुवास नेमाङ भन्दै उनको चर्चा हुने गरेको छ। बर्तौलालाई सचिव वा पदाधिकारीमा ल्याउँदा नेकपा एमालेमा युवाहरूले हेर्ने दृष्टिकोण नै फरक हुने भन्दै अहिले उनलाई सचिव बनाउन लबिङ सुरु भएको छ। बर्तौलाले पनि पार्टी र नेतृत्वले योग्य ठानेर जिम्मेवारी दिएमा पछि नहट्ने बताएका छन्।
केन्द्रीय कमिटी र केन्द्रीय कमिटीभित्र पनि लिडरसिपमा पनि उपस्थितिको अपेक्षा जसरी गरिएको छ त्यो स्वाभाविक कुरा हो। नेकपा एमाले भित्रका युवाहरूले पार्टीको नेतृत्व गर्ने, नेतृत्वको छेउछाउमा रहेर एउटा पदाधिकारीको जिम्मेवारीका साथ पार्टी आन्दोलनको अगुवाई गर्ने काममा प्रभावकारी भूमिका खेल्न सक्छन् भन्ने कुरा चाहिँ यो एकदम स्थापित तथ्य हो।
झपटबहादुर रावल पार्टीमा पुराना पुस्तालाई सम्मान दिँदै नयाँ अनुहारलाई पार्टीमा स्थान दिनुपर्ने भन्दै अहिले बहस छेडिरहेका अर्का नेता हुन् झप्पडबहादुर रावल। रावलले युवा पुस्तालाई लामो समय पार्टीको पदाधिकारीमा नलैजाँदा पार्टीमा जनताले चाहेको जस्तो नयाँ अनुहारले स्थान नपाउने भन्दै अहिले उनले युवा पुस्तालाई समेट्नुपर्ने बहस छेडेर अगाडि बढिरहेका छन्। नेतृत्व परिवर्तनको पक्षमा रहेका रावल पनि सचिवमा दावी गरेर अगाडि बढिरहेका छन्।
यति बेला स्वाभाविक ढङ्गले पुरानाहरूलाई सम्मान र नयाँलाई अवसर दिनुपर्छ भन्ने मान्यता राख्छु र नेताहरू जो जो हुनुहुन्छ अनि अवधि पुगेका जसले लामो समय नेतृत्व गर्नुभयो उहाँहरूले ससम्मान बिदा लिनुपर्छ र नयाँ पिँढीलाई उहाँले काम गर्ने अवसर त्यो वातावरण सिर्जना गर्नुपर्छ भन्ने म मान्यता राख्छु।
यी अनुहार बाहेक पूर्व मन्त्री समेत रहेका दामोदर भण्डारी, भगवती नेउपाने, युवा सङ्घका इन्चार्ज रहेका राजीव पहारी, नवीना लामा, विष्णु रिजाल, निरज आचार्य, विद्या भट्टराई, उषा किरण तिमसेना लगायतका नेताहरूले पनि सचिव पदमा दावी गरेका छन्। उनीहरू पनि युवा पुस्तालाई पदाधिकारीमा समेट्नुपर्ने पक्षमा छन्।
मलाई जिम्मा दिँदाखेरि त मैले आजसम्म पनि मलाई नेतृत्वले जे जिम्मा दिएको छ त्यो जिम्मेवारी चाहिँ कुशलतापूर्वक वहन गरेर देखाएको छु हैन। अहिलेसम्म मेरो राजनीतिक जीवनमा जहाँ जिम्मा, चाहे संसदीय मोर्चाको कुरा गर्नुहोस् या मलाई चाहिँ नेपाल सरकारको मन्त्री बनाउँदाखेरि 2 महिना नपुगेको मन्त्री हो म, 2 महिना नपुग्दै मैले गरेका कार्य सम्पादनहरू पनि त्यो सबैका अगाडि जगजाहेरै छ। पार्टीको जिम्मा दिँदाखेरि पनि मैले चाहिँ गरेको कार्य सम्पादन पार्टीले हेरिराखेको छ, बुझिराखेको छ, नेतृत्वले पनि नजिकबाट देखिराख्नु भएको छ।
कम्तीमा 25 देखि 30 जना 40 वर्षभन्दा कम उमेर समूहका युवाहरूलाई केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्दैछ। जब केन्द्रीय कमिटीमा त्यो हिसाबले प्रतिनिधित्व गर्दैछ भने पदाधिकारीमा पनि स्वाभाविक रूपमा त्यो खालको परिस्थिति सिर्जना हुन्छ, निर्माण हुन्छ।
महाधिवेशनको मुखैमा आइपुग्दा ओलीलाई आफ्ना पक्षका नेताहरूलाई मिलाएर लैजान धौधौ भइरहेका बेला युवा अनुहार पनि पदाधिकारीमा समेटिनुपर्ने आवाज पार्टीभित्र बलियो बन्दै गएपछि अहिले टाउको दुखाइको विषय बनेको छ। यता ईश्वर पोखरेल भने ओलीसँग असन्तुष्ट बनेकाहरूलाई मिलाएर निर्वाचनमा होमिने दाउमा छन्। अहिले जिल्ला जिल्लाबाट चुनिएर आएका प्रतिनिधिहरूमा पनि अधिकांश युवाहरू नै रहेका छन्। त्यसैले आगामी महाधिवेशनबाट पदाधिकारीमा युवाहरूको सशक्त उपस्थिति रहने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।